आज हामी चाहिँ नगरपालिकामा फोहोर व्यवस्थापनको लागि चाहिँ जाँदैछौँ। नगरपालिकालाई निवेदन चिठी पत्र दिनको लागि केटाहरू जोस र जाँगरका साथ चाहिँ उपस्थिति भइसकेका छन्। समीर सिंह ठकुरी, हामी कहाँ जाँदैछौँ? फोहोर व्यवस्थापन स्वास्थ्य नै धन हो कि नै? राम्रो अक्सिजन लिनु पर्यो, पाउनु पर्यो होइन? त्यसको लागि चाहिँ हामी नगरपालिकामा जाँदैछौँ। हामी बुङ्सी गाउँ मिलेर एकजुट भएर हाम्रो नगरपालिकाले ध्यान दिनु पर्यो। फोहोर सोहोर त खोलाको साइड फ्याँक्ने होइन, जङ्गलको साइडमा अलि राम्रोसँग रिसाइकल गरेर फोहोरलाई पनि रिसाइकल गरेर पैसा कमाउन सकिन्छ, त्योतिर ध्यान दिनु पर्यो क्या। हाम्रो यस्तो भर्खर भर्खरको महिलाहरूले काम गर्नुभएको छ, उहाँलाई रेस्पेक्ट छ। नगरपालिकामा हाम्रो इन्ट्री भइसकेको छ। नगरपालिकामा हामी चाहिँ उपस्थित भइसक्यौँ। बम्बाई स्वास्थ्य नै धन हो कि होइन? राम्रोसँग अक्सिजन लिन पाउनु पर्यो हामीले। हाम्रो अब नगरपालिकामा काम हुँदैछ, देख्न सकिन्छ। हामी चाहिँ पत्र उहाँ दाइले पत्र लिएर आइसक्नु भएको छ। पत्र त हामीले धेरै नै दिइसकेका छौँ। हाम्रो सक्षम शिक्षित युवाहरू आइसक्नु भएको छ। तोडफोड केही गर्ने होइन, राम्रोसँग नियमको पालना गरेर हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ। हामी चाहिँ बाणगङ्गा नगरपालिका आइसक्यौँ। त्यस्तो नभन्नु यार। आफ्नो गाउँ आफै बनाऊ, सबैजना एकजुट हुनु पर्यो।
भन्नु।
फोहोर मैला व्यवस्थापनलाई राम्रोसँग सदुपयोग गर्नु पर्यो। हाम्रो इन्ट्री हुँदैछ नगरपालिकामा, बाणगङ्गा नगरपालिका भित्र हामी अब ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। नगरपालिका प्रमुखसँग भेट हुनुपर्छ। फर्स्ट टाइम म आएको छु। सबलाई बोलाउने हो र मैले? ओ सबजना बोलाउन, सबलाई बोलाउ ल, आइज आइज, सब आउनुपर्छ क्या। आफ्नो गाउँघरमा भएका समस्या लिएर चाहिँ सबजना उपस्थित हुनुपर्छ प्रत्येक नगरपालिकामा। यत्तिकै हाम्रो देश बन्दैन, पहिला गाउँ बनाउनु पर्यो, ठाउँ बनाउनु पर्यो। कर्मचारीको नाम पद, हाम्रो नगर प्रमुख चक्रपाणी अर्याल हुनुहुँदो रहेछ। कोठा नम्बर 9 मा जानुपर्ने रहेछ हामी। हाम्रो जेन्जी युवाहरू, शिक्षित युवाहरू एकजुट भएर चाहिँ अहिले नगरपालिकामा आइराख्नु भएको छ। यस्तो घुर्छ यहाँ साइडमा हेर्न सक्नुहुन्छ, के भन्ने। हेर त यहाँ नगरपालिकामा घुर्छ यसरी। सबजना बुद्धिजीवी व्यक्ति अनि युवाहरू, भर्खरका केटाकेटीहरू सब यहाँ हाजिर छन्। म चाहिँ नगरपालिका टोइलेटमा आएको होइन, टोइलेट पनि यस्तै के भन्छ होला, लेउसेउ लागेको छ, फोहोर छ, हेर्नु साइड साइडमा यस्तो छ, यस्तो छ। नगरपालिकाको टोइलेट यस्तो छ भनेपछि होइन, हाम्रो गाउँठाउँमा अब सहर पिसाब बजारमा शौचालय कस्तो होला नि यो सोच्नुहोस् होइन। विकास कतातिर गइरहेको छ हेर्नु ल। टोइलेट पिसाब गर्ने ठाउँ यस्तो छ। नगरपालिकामा चाहिँ होइन, सहीलाई सही हो, गलतलाई गलत हो। जसले चाहिँ गर्छ मलाई गाह्रो, उयो त गोलाको कागज फ्याँकिरहेको छ हो। आएको छ नगरपालिका टोइलेट यस्तो छ हालत। हाम्रो नगर प्रमुख चाहिँ आइसक्नुभयो। ऊ यहाँ हुनुहुन्छ नगर प्रमुख चक्रपाणी अर्याल। छानबिन समिति। सबै भित्र गएर अटिन्छ।
कहाँ हुनुहुन्छ?
ल।
एसीको हावा खाँदै
धेरै धेरै धन्यवाद।
पढेर सुना त भाइ तैँले।
दर्ता गरायो, दर्ता गरायो जस्तो ल।
बस्नु नबस्नु भुइँमा बस्यो नि राम्रै छ क्या। ल भित्र गएर बस केटा, ल हामी दर्ता गरेर आउँछौँ। दर्ता ल यसलाई दर्ता गर्नु पऱ्यो क्या। हाम्रो काम चाहिँ फास्ट फुड हुन्छ क्या, भिडियो चाहिँ अपलोड भइहाल्छ होइन। लाट पचार अनि यिनीहरूले काम हराउने भन्ने हो क्या। वातावरण स्वस्थ राख्नु पऱ्यो, सस्तै अक्सिजन पाउनु पऱ्यो हामीले पनि होइन। यहाँ चाहिँ दर्ता हुँदैछ हाम्रो। म्याडम हजुरको नाम के हो नि?
मेरो लक्ष्मी खनाल,
हजुर, हजुरको घर कहाँ पर्यो?
बाणगङ्गा नगरपालिका वार्ड नम्बर 6 अमौली टोल।
हजुर, यहाँ हजुरले काम गर्न लागेको कति टाइम भयो?
10 वर्ष, 2072 साल जेठको 15 गतेदेखि।
10 वर्ष। हजुर हजुर, हाम्रो जनताको गुनासोहरूलाई कतिको ध्यान दिनुहुन्छ हजुरले?
यहाँले दिने एउटा
गुनासो त ध्यान त दिन्छु, मसँग त गुनासै गर्नुहुन्न। अब जे सोध्नु त मैले भनिदिन्छु होइन, हाँसी हाँसी यताउता भन्छु।
हजुर
अब मेन कुरा मलाई थाहा हुँदैन, अब माथि पठाइदिन्छु नजानेको कुरा।
हजुर, जो पनि समस्या लिएर आउनुहुन्छ यो बाणगङ्गा नगरपालिकाका जनताहरूले, ऊ जनताहरूको मन खुसी बनाएर पठाइदिनुहुन्छ कि नै यो नगरपालिकादेखि त?
मैले त पठाइदिन्छु, मैले त यहाँबाट लाइभ म त आएको सोध्नु गर्ने
हजुरले बादमा पठाउनुहुन्छ, मेयर उपमेयरले यो काम पुरा गर्नुहुन्छ कि नै? जनताको गुनासोलाई खुसी बनाएर पठाउनुहुन्छ कि नै?
गर्नुहुन्छ, सबले गर्छ।
खै आज हेरौँ हाम्रो कस्तो हुँदो
आज हाम्रो बुङ्चीको यो समस्यालाई समाधान गर्नुहुन्छ गर्नुहुन्न, के लाग्छ हजुरलाई?
अब समस्या हो भने के अरे
यो बुङ्चीको यो फोहोर मैला रोकथाम सम्बन्धमा हामीले एउटा पत्र बुझाउन आएका छौँ।
मलाई नसोध्ने क्या, म त सानो निचेसनको मान्छे हो। अब ठुल्ठुलो सरलाई अलिक भन्नु न यसो होइन होला सर,
हजुर, ल ल हुन्छ ल। हजुर,
होइन पऱ्यो नि। 3 वर्ष अघि पनि दिएको हुन्छ भनेको, अहिले फेरि दिएको
त्यस्तो भयो।
धेरै टाइम भयो क्या यसलाई। अब अहिले 4-5 वर्ष त्यस्तै त्यहाँ फ्याँक्ने, अन्त त्यो मेन राजमार्ग नै गनाउँछ हो, ध्वस्त हुन्छ।
मेन राजबाटै गनाउँछ बनाउनु
हजुर, इन्डियाको त दिल्लीको रोड छ नि, विश्वमा नम्बर 1 सहर छ कि गाउँ छ, त्यस्तै हुन्छ फेरि।
आगो लाग्यो भने त सक्छ असर हाम्रै गाउँलाई हुन्छ जङ्गलमा त्यस्तै पशु पन्छीहरू।
कति त हाम्रो यही जङ्गल गएर निभायो नि त त्यहाँ होइन।
हजुर, कोठा नम्बर 4 के छोड्थ्यो क्या माथि जाने भयो?
ल नै भएन।
दर्ता भयो हाम्रो, दर्ता गर्न छिटो, दर्ता गरेर गइहाल्ने माथि नगर प्रमुखसँग जानु पऱ्यो र त्यो साइन हान्नु पऱ्यो, हस्तान्तरण गर्नु पऱ्यो होइन। ल जाऊँ त्यहाँ, अनि फेरि यहाँ लिएर हजुरलाई बुझाउने हो।
मलाई दर्ता गर्न
ए त्यस्तो छ प्रक्रिया।
महोदय, उपरोक्त विषय सम्बन्धमा बाणगङ्गा नगरपालिकाको तर्फबाट यस बाणगङ्गा नगरपालिका क्षेत्रकै फोहोर मैला मधौलिया सामुदायिक वन उपभोक्ता समितिको क्षेत्र बाणगङ्गा नदीको पूर्वतर्फ महेन्द्र राजमार्गदेखि दक्षिणमा डम्पिङ गरिएकोमा यस डम्पिङ कार्यले बाणगङ्गा नगरपालिका 1 बुङ्ची तथा बाणगङ्गा नगरपालिका 8 बोटगाउँ पुलचोक टोलमा बस्ने हामी मानव स्वास्थ्य समस्या, पशु चौपाया स्वास्थ्य समस्या, वायु प्रदूषण समस्या, आगजनी समस्या, वातावरणीय तथा पर्यावरणीय समस्या, नगरकै सौन्दर्यीकरण समस्याबाट पीडित हुनु परेको अवगत गराउँदै आजका मितिबाट अन्यत्र वातावरणीय समस्या नहुने गरी विकल्प स्थानमा फोहोर मैला डम्पिङ गर्न सुझावका साथ उपरोक्त स्थानमा फोहोर मैला फाल्न बन्द गर्नुपर्ने र अटेर गरी फोहोर मैला डम्पिङ गरिरहे हुने अप्रिय गतिविधिको जिम्मेवार नगरपालिका हुने भनी टोल भेलाको उपस्थिति र निर्णयको प्रतिलिपि साथ संलग्न राखी ज्ञापन पत्र पेश गरेका छौँ। निवेदक बानपा 1 बुङ्ची बस्ने बुङ्ची टोल विकास संस्था अध्यक्ष श्री खगबहादुर मल्ल। एउटा सूर्योदय युवा क्लबको तर्फबाट 2082 12 15। श्रीमान नगर प्रमुखज्यू, श्री बाणगङ्गा नगरपालिका कार्यालय बाणगङ्गा 4 दरखास्त कपिलवस्तु। विषय फोहोर मैला रोकथाम सम्बन्धमा। महोदय, उपरोक्त विषय सम्बन्धमा बाणगङ्गा नगरपालिका 5 मधौलिया सामुदायिक वन स्थित बाणगङ्गा नदी किनार क्षेत्रमा जथाभावी फोहोर फालिँदा पानी प्रदूषण, माछा तथा जलचरमा असर, दुर्गन्ध, स्वास्थ्य समस्या, आगलागी, वातावरणीय असन्तुलन बढ्दै गएको छ।
नगर प्रमुख हो।
यस क्षेत्रको सुन्दरतामा समेत घटाएको छ। नेपालको संविधानको धारा 30 अनुसार स्वच्छ वातावरणमा बाँच्न नगरी नगरपालिकाबाटै जथाभावी फोहोर फाल्ने कार्य भइरहेको देखिनु संविधान विपरीत हो। अतः 1, नदी किनारमा फोहोर फाल्ने कार्य पूर्ण रूपमा रोक्न नगरपालिकाले आवश्यक निगरानी तथा नियन्त्रणको जिम्मेवारी लिई प्रभावकारी गरियोस्। 2, सोही मितिबाट नगरपालिकाद्वारा फोहोर थप गर्ने कार्य भेटिएको खण्डमा स्थानीय जनआक्रोश भई केही क्षति हुन गएमा भएमा त्यसको जिम्मेवारी स्वयं नगरपालिकाले लिने। 3, उक्त क्षेत्रको नियमित सरसफाइ र दीर्घकालीन फोहोर व्यवस्थापन स्वयं नगरपालिकाले लिने। निवेदक सूर्योदय युवा क्लब, बाणगङ्गा नगरपालिका 1 बुङ्ची। दरखास्त कपिलवस्तु। अध्यक्ष श्री सरोज कुमारी सेन। यो माइनल हो।
माइनल किन गर्नु
यही हो सर।
म पनि सहमत छु त्यसमा। तपाईँहरू सबै कुरोमा सहमत छु। वैकल्पिक व्यवस्था हामीले खोजेका छौँ। भोलि यो त्यो वार्षिक बैठकमा हामीले
अनि के बोले हो, साउन्डै सुन्दैन।
कुरा पनि गरिरहेको छ। यो कुरा तपाईँहरूको नआउँदै गर्नु पाए हुँदो भनेको कुरा आयो, ठिकै छ। त्यो तपाईँहरूको त्यहाँको हामीलाई पनि अप्ठ्यारो लागिरहेको छ, सौन्दर्यकरणदेखि लिएर थोरै कुरा छ। त्यो फेरि सडकले पनि अट्याच गरेर त्यहाँ अरू अलिकति सामान डम्पिङ गरिदिँदा त्यहाँ सोहोर्न ओर्न पनि गाह्रो भएको छ। आज योबाट जाने कुरा हो, बुद्ध भयो के भने अलिअलि सबै त होइन भएको देखिएको त फोहोर फाल फोहोर फाल गर्ने बेला बेला गर्ने गरिएको थियो। त्यसलाई चाहिँ वैकल्पिक व्यवस्था गर्छ। त्यो त्यहाँबाट हामीलाई वनले अलिकति जग्गा प्राप्ति बेला 2 वर्ष भइसक्यो हाम्रो वनमा लगेर खडा लगाएर थाहा छ, होइन, त्यहाँ सहकार्य पनि गरेका छौँ। वनले अनुमति दिएको छैन। हामीले यो 7 नम्बर वडाको खाटबाट 3 किलोमिटर माथि हामी बाटा ठाउँ हेरेर यहाँको डिएफले अनुमति दियो, सबै डकुमेन्ट गरेर वन मन्त्रालयमा सबै गरेर बसेको 2-2.5 वर्ष भइसक्यो। हामीले अनुमति नपाएको त्यहाँ राख्ने उठायौँ। हामीले पनि त्यसलाई भयो भने फोहोर प्रशोधन केन्द्र बनाउने प्रत्येक वर्ष 60 लाख हाम्रो फ्रिज गइरहेछ। त्यो ठाउँ नपाएर हो। एकचोटि उतातिर गर्ने चौरतिर भन्ने भयो, त्यहाँको टोलकोले पनि त्यहाँ विरोध आयो, त्यहाँ के भयो मिलेन, त्यस्तै भएको छ। यो चाहिँ हाम्रो ध्यान नलागेको होइन, यसलाई हामी वैज्ञानिक व्यवस्था गर्छ। 60 लाख चाहिँ त्यहाँ राम्रो पनि देखिएको छ। र खडा पार्क बनाउने हो, बस पार्कको प्लान अहिले पनि छ। त्यसलाई हामीले अलिकति त्यहाँ पनि 30 फुट पनि फाइल गरेर छ, खडा भित्राइ पनि भएको छ। त्यसलाई फोहोर नराख्ने त्यसलाई बस पार्क बनाउने योजना छ। वन सामुदायिक वनले त्यहाँको डिएफओ कार्यालयले एआई गरेर सबै गरेर त्यो पनि भएको छ। त्यो पनि जग्गा उहीँ फाइल माथि वन मन्त्रालयमा छ। अब विधि यस्तो छ, नियम त नआउने।
यसलाई वैकल्पिक रूपमा नआउने बेलासम्मलाई अलिकति चाहिँ के भयो त भन्दाखेरि यतातिर आइसकेपछि के अरे फोहोर फालिसकेपछि उत्पादन गर्ने अलिकति त्यो क्षेत्रका जस्तै जुन हामीले सम्भावित ठाउँमा योमा फालौँ भन्छ नि, त्यहाँकोले विरोध गरेको हुन्छ। अब अहिले सुरुमा चाहिँ अलिकति सबैतिर गराएर र सम्बन्धित वडाले आफ्नो वडाको चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर लिएर गयो भने अब त्यो भयो भने यसलाई चाहिँ
त्यो एक नम्बर वडा अध्यक्ष आउनु भएन, हजुर बोलाउनु भयो।
स्थायी विकल्प नआउने बेलासम्मलाई, स्थायी विकल्प नआउने बेलासम्म सम्बन्धित वडाले त्यसलाई आफू चाहिँ फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्यो भने बल्ल त्यो खोज्ने कुरालाई चाहिँ सहजता मान्छन्। नत्र भने यताको फोहोर उता लाँदा बित्तिकै हाम्रो दिन हुन्न भन्ने, उताको चाहिँ होइन लडाइँ हुने, यता लडाइँ हुने, फोहोर त हुन्छ नि त, सबैको चाहिँ निस्किन्छ, व्यवस्थापन गर्नुपर्छ, त्यो चाहिँ गर्नु पर्यो।
पहिला फोहोर थोरै पनि अलि थोरै पनि थियो, अब बजारीकरण आज फोहोर मैला धेरै पनि उठ्न थाल्यो।
हो,
त्यसले पनि समस्या चाहिँ भएको छ क्या। त्यो अन्तको फोहोर यहाँ हामीले किन दिने भन्ने स्वाभाविक पनि छ, त्यो कुरा चाहिँ त्यो उठ्नु स्वाभाविकै हो।
त्यस्तो भएपछि निकास पनि चाँडो निकाल्थ्यो मान्छेले, प्रत्येक वडाले आफ्नो व्यवस्थापन गर्नु पऱ्यो त, फोहोरले केही हुने रहेछ भन्ने पनि अवस्था पनि जान सक्छ। अब त्यो भएको हुनाले अब त्यो गऱ्यो भने सहज होला,
नमस्कार। अब अध्यक्ष कत्रो समुदायले त आउनु पऱ्यो नि, त्यो कुर्ची सुर्ची माथि
दाइ नमस्ते। मैले ल्याउँछु।
सबलाई चासो हुन्छ। अब साझा के अरे समस्या होइन, साझा समस्यामा सबै कुरा चाहिँ लान पर्यो, नत्र फाल्ने लगाएर मसाले एक छ, चार छ, पाँच छ, समस्या।
ठुलै कुरा हो। त्यसो जेसिबी सोधे पनि अस्थायी त हुन्छ, यसो त्यही पनि गर्ने पनि त्यो फेरि सडकमा त्यो लगाएर त्यहाँ थुप्राइदिएर त्यसलाई।
जय देश जय नरेश। हाम्रो काम चाहिँ समाप्त भइसक्यो। फोहोर फाल्ने कामलाई चाहिँ के गर्ने अरे बम्बई? अब फोहोर त्यहाँ बाणगङ्गाको खोलाको साइडमा फाल्न पाइन्न अब, सिधा कुरा होइन।
अब कता लगेर फ्याँक्ने, वडा वडाले ट्याक्क उ गर्छ।